नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, यद्यपि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। विशेष गरेर दुई मात्र सन्तान ईश्वरका वरदान भन्ने एउटा नेपाली उखान रहेको छ। हरेकले आफ्ना सन्तान थोरै हुन् भन्ने चाहनुहुन्छ। कुनै व्यक्तिको छोरा धेरै जन्मियो भने छोरी जन्माउने बहानामा धेरै सन्तान जन्माएको एउटा चाहिँ उदाहरण पनि लिन सकिन्छ। छोरी सन्तान धेरै जन्मिएर छोरा जन्माउने बहानामा पनि धेरै सन्तानहरू जन्माएको पनि देखिन्छ। कतिपय अवस्थामा छोरा र छोरी दुईटा मात्रै सन्तान बनाउन चाहिरहेको अवस्था हुन्छ, तर कसरी जन्माउने भन्ने कुरा मनमा चिन्ता भइरहेको पनि हुन सक्छ। आज हामी छोरी जन्माउने सरल उपायको बारेमा हामी जानकारी दिन्छौँ। तपाईँको छोरा जन्मिसकेको छ, अब तपाईँ छोरी जन्माउन चाहनुहुन्छ, दुई मात्र सन्तान बनाउन तपाईँको इच्छा छ, आज त्यो इच्छा तपाईँको पुरा रहनेछ। कसरी छोरी जन्माउने, 100मा 100, 100% वास्तविक कुरा, वैज्ञानिक र ज्योतिषीय कुरा आजहरू चाहिँ प्रमाणित कुरा यहाँहरूको माझमा म राख्ने तयारीको साथ उपस्थित भइसकेको छु। तपाईँ छोरा जन्माइसक्नु भएको छ, छोरी जन्माउन चाहनुहुन्छ, कसरी जन्माउने? तपाईँ अथवा छोरी मात्रै जन्माउन चाहनुहुन्छ, तपाईँलाई छोराभन्दा छोरीको आवश्यकता छ, अथवा तपाईँले एउटा मात्रै सन्तान छोरी नै जन्माउन चाहनुहुन्छ, छोरी जन्माउने उपाय म तपाईँलाई जानकारी दिन्छु। हाम्रो भिडियो कति पनि नआत्तिकन यहाँले अन्त्यसम्म राम्रोसँग हेर्नुहोला। वास्तवमा सन्तान जन्माउने भन्ने कुरा केही कुरा जटिलता पनि छ। तपाईँ शारीरिक, मानसिक, प्रजननको हिसाबले स्वस्थ रहनुपर्छ। सबभन्दा पहिलो त तपाईँ स्वस्थ रहनु पर्यो। ज्योतिष शास्त्रमा ग्रहको आधारमा पनि छोरा या छोरी के जन्मिन्छ भन्ने कुरा तपाईँको वर्तमान चलिरहेको ग्रह अवस्था र सन्तान स्थान पञ्चम भावको स्थान, त्यसै गरी नवम भाव, लग्नेश, सप्तम भाव, यस्तो आधारमा पनि तपाईँको छोराछोरीको बारेमा हामीले चाहिँ ज्योतिष शास्त्रमा अध्ययन गरेर बताउन सक्छौँ। विशेष गरेर पञ्चम भावबाट हामी चाहिँ तपाईँको सन्तान छोरा वा छोरी कति सन्तान हुने भन्ने कुरा हामी जानकारी दिन सक्छौँ। आज हामी तपाईँको माझमा सबभन्दा पहिले हामी तपाईँलाई के जानकारी गराउँ भन्दा, तपाईँले सन्तान जन्माउन चाहनुहुन्छ भने सबभन्दा पहिले नजिकको कुनै पनि ज्योतिषहरूसँग सम्पर्क गरेर तपाईँले आफ्नो चिना कुण्डली हेराउनुहोला, ग्रह अवस्था हेराउनुहोला। सबभन्दा सन्तान बनाउनलाई तपाईँको अहिले चलिरहेको वर्तमान ग्रह अवस्था ठिक छ कि छैन। यद्यपि तपाईँको ग्रह अवस्था ठिक चलेको छैन भने कहिलेकाहीँ गर्भहरू खेर जाने, सन्तानहरू बिग्रिने डर पनि हुन्छ। त्यसकारण सबभन्दा पहिले आफ्नो चिना हेराउनुहोस्। नजिकको ज्योतिष, पण्डित, ब्राह्मण, चिना हेर्ने जो व्यक्ति हुनुहुन्छ उहाँसँग चिना हेराउनुहोस्। यदि चिना हेराउने ठाउँमा तपाईँ हुनुहुन्न, देश विदेश धेरै टाढा हुनुहुन्छ, मलाई तपाईँले फोन गर्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिनमा मोबाइल नम्बर पनि दिइरहेको छु। जति बेला पनि तपाईँ आफ्नो चिना कुण्डली हेराउनको लागि जिज्ञासा राख्न सक्नुहुन्छ। र आज म छोरी जन्माउने उपायको बारेमा तपाईँको माझमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेको छु। विशेष गरेर छोरी जन्माउने सरल र सजिलो उपाय रहेको छ। हरेक महिला महिनावारी हुनुहुन्छ। महिनावारी हुने पिरियडलाई विशेष गरेर ध्यान दिएर महिलाले चाहिँ हेर्नुपर्ने हुन्छ। महिनावारी भएको 9 देखि 19 दिनभित्रमा गर्भ रहन सक्ने सम्भावना बढिरहेको हुन्छ र त्यो मध्येको पनि विशेष गरेर जस्तै आज दिउँसो 1 बजे महिनावारी भयो भने भोलि दिउँसो 1 बजे एक दिन मान्नुपर्ने हुन्छ। आज बिहान 7 बजे महिनावारी भयो भने भोलि 7 बजे बिहानसम्म एक दिन मान्नुपर्ने हुन्छ। त्यसकारण हामीले गन्दा महिनावारी भएको 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, यसरी हामीले दिनहरू गन्दा आज 1 गते, भोलि तपाईँको 2 गते 2 दिन भनेर गन्न मिलेन। आज त तपाईँको दिउँसो 1 बजे महिनावारी भयो भने भोलि दिउँसो 1 बजे एक दिन हुन्छ है। यसरी गर्नु होला। यही मिस्टेक गरेर तपाईँहरू चाहिँ भनेअनुसारको सन्तान जन्माउन सक्नु भएको छैन। चाइनिज क्यालेन्डरमा पनि यसरी मिस्टेक गर्नुभएको छ। त्यसकारण आज हामी छोरी जन्माउने सजिलो उपाय यहाँहरूको बारेमा हामी जानकारी दिने तयारीमा रहेका छौँ। छोरी जन्माउने सजिलो उपाय, महिनावारी भएको बिजोर दिनमा यहाँले गर्भधारण राख्नुहोस्, अवश्य छोरी जन्मिन्छ। कसरी गर्भधारण राख्ने म जानकारी दिन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस्। मानिलिउँ महिनावारी भएको 6 दिनभन्दा पछाडि गर्भ राख्न सकिन्छ, तर दशौँ दिन, 11औं दिन, 12औं, योभन्दा पछाडिको दिनहरूमा 9 दिनबाट चाहिँ महिनावारी हुँदा भएको 9 दिनबाट गर्भ बस्ने सम्भावना बढिरहेको हुन्छ। 6 दिनभन्दा उता गर्भ राख्न सकिन्छ। विशेष गरेर छोरी जन्माउनको लागि बिजोर दिनमा तपाईँले गर्भधारण गर्नुहोस्, त्यो पनि कृष्ण पक्षमा भयो भने झन् राम्रो। महिनावारी भएको विशेष गरेर बिजोर दिन भनेको के, तपाईँको महिनावारी भएको 7औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 9औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 11औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 13औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 15औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 17औं दिनमा गर्भ राख्न सक्नुहुन्छ, 19औं दिनमा गर्भ राख्न सक्नुहुन्छ। यो आधारमा तपाईँको 100% छोरी जन्मिन्छ। यो एउटा तपाईँको वास्तविक डाक्टरले पनि तपाईँको मेडिकल आयुर्वेदिक डाक्टरहरू आयुर्वेदिक तपाईँको शास्त्रमा उल्लेख गरेको कुरा हो र ज्योतिष शास्त्रको अध्ययनले पनि यो प्रमाणित गरेको कुरा हो। महिनावारी हरेक तपाईँको चाहिँ यो वेदहरूमा पनि लेखिएको कुरा हामीले तपाईँको माझमा यो राखिरहेका छौँ। विशेष गरेर आयुर्वेदिक शास्त्रबाट लिएको कुरा हामी राखिरहेका छौँ। बिजोर दिनमा तपाईँले महिनावारी भएको बिजोर दिनमा गर्भ राख्नुहोस्, तपाईँको 100% छोरी जन्मिन्छ। 7औं दिन, 9औं दिन, 11औं दिन, 13औं दिन, 15औं दिन, 17औं दिन, 19 दिनमा तपाईँले गर्भधारण गर्नुहोस्, तपाईँको 100% छोरी जन्मिन्छ। गर्भधारण राख्दा विशेष गरेर तपाईँहरू शुद्ध नुहाई धुवाई शुद्ध हुनुपर्छ, शुद्ध शाकाहारी भोजन गरेको हुनुपर्छ र विशेष गरेर मनमा उत्साह हुनुपर्ने हुन्छ, घरको वातावरण राम्रो हुनुपर्छ, तपाईँको ग्रह अवस्था राम्रो चलेको हुनुपर्छ। यी सबै कुरालाई मध्यनजर गरेर अगाडि बढ्नुभयो भने तपाईँको कुशल र राम्रो सन्तान जन्मिन्छ, कुशल र सभ्य सन्तान जन्मिन्छ र जीवनमा चाहे अनुसारको तपाईँले सन्तान जन्माउन सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा छोरी सन्तान जन्माउने उपायको बारेमा जानकारी दिइरहेका छौँ। कसरी छोरी सन्तान जन्माउन सक्नुहुन्छ जान्नुभयो नि। महिनावारी भएको बिजोर दिनमा गर्भधारण राखियो भने छोरी सन्तान जन्मिन्छ। महिनावारी भएको बिजोर दिनमा तपाईँले गर्भधारण राख्नुभयो भने छोरी सन्तान जन्माउन सक्नुहुन्छ। जस्तै 7औं दिन, 9औं दिन, 11औं दिन, 13औं दिन, 15औं दिन, 17औं दिन, 19औं दिन, यी दिनमा तपाईँले चाहिँ गर्भधारण गर्नुहोस्, अवश्य छोरी जन्मिन्छ। यो एउटा शास्त्रीय कुरा रहेको छ र हामी तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ। र यसै गरी छोरा या छोरी के जन्माउने भन्ने कुरा पनि हामी चाहिँ आगामी भिडियोहरूमा चाहिँ जोड्ने प्रयासका साथ आइरहेका हुन्छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्, बेल घन्टीमा क्लिक गरिदिनुहोस्। र तपाईँका पनि केही जिज्ञासा समस्याहरू अझै छन्, हामीबाट केही नयाँ कुराहरू सिक्न चाहनुहुन्छ, यहाँले कमेन्ट गर्नुहोला र तपाईँको सल्लाह सुझाव अनुसार नै हामी भिडियोहरू नयाँ नयाँ तयार गरिरहेका हुन्छौँ र तपाईँले नयाँ नयाँ जानकारीहरू पनि हामीसँग लिनु सक्नुहुन्छ र तपाईँहरूबाट पनि हामीले धेरै कुराहरू ज्ञान लिनुपर्ने हुन्छ। आज हामी तपाईँको माझमा विशेष गरेर छोरी सन्तान कसरी जन्माउने भन्ने कुरा जानकारी दियौँ। यद्यपि तपाईँ धेरै टाढा हुनुहुन्छ, फोनबाट हामीलाई केही जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। नवीनतम जानकारी नयाँ श्रृङ्खलामा फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, यहाँहरूका सन्तान सुन्दर जन्मिउन्। नमस्ते, जय होस्।